हेलो एभ्रिवान, आज स्म्याकडाउन सकिसक्यो होइन, भोलिबाट रेसलमेनिया हो। सो आजको लास्ट स्म्याकडाउन थियो। मलाई चाहिँ ठिकठाकै लाग्यो होइन स्म्याकडाउन। मेन इभेन्ट चाहिँ अलिकति चित्त नबुझ्दो जस्तो लाग्यो, तर अरू जस ओभरअल हेर्दा चाहिँ मलाई चाहिँ हेर्ने लायकै लाग्यो यो पालिको स्म्याकडाउन चाहिँ हुन्छ नि। सो सोको सुरुवात हुन्छ सुरुमै पार्किङ लटबाट, एलए नाइटले टामा टोङ्गालाई अट्याक गरिहाल्छ होइन। अनि त्यसपछि चाहिँ सोको मेन सो सुरु हुन्छ भनौँ न। सुरुवात हुन्छ हाम्रो सेथ फ्रिकिङ रोलिन्सबाट। ऊ आउँछ, उसको पुरै अटायरहरू पुरै अलिकति भेगसको भाइब्स दिने टाइपको हुन्छ होइन। ऊ सरासर रिङको बिचमा आएर सिएम पङ्क जस्तै गरी बस्छ त्यस्तै गरी ठ्याक्क उसको नक्कल गरेको झैँ गरी बस्छ होइन। अनि त्यसपछि चाहिँ क्राउडले ओटिसी च्यान्ट गरेर आउँछ, रोमन रेन्ज च्यान्ट गरेर आउँछ होइन, अनि सिएम पङ्कको पनि च्यान्ट गरेर आउँछ। अनि पछि सेथले चाहिँ के भन्छ भने चाहिँ म सुरुमा सिएम पङ्कको बारेमा कुरा गर्छु अनि त्यसपछि बल्ल रोमन रेन्जको कुरा गर्छु भन्छ। सेथले चाहिँ सुरुमा सिएम पङ्कको बारेमा सर्च लिन थाल्छ होइन। उसले भन्छ कि सिएम पङ्क यता चाहिँ आउनुको कारण तिमीहरू भएर होइन, तिमीहरूलाई केयर पनि गर्दैन, उसलाई एकदमै ठुलो चेक पायो भने हुन्छ नि, चेक एज इन मनी, पैसा पायो भने जता जता पैसा हुन्छ त्यतै त्यतै भाग्छ। उसले हल्का प्रिटेन्ड गर्छ कि तिमीहरूको केयर गर्छ भनेर, तर खासमा चाहिँ उसले त्यो गर्दैन। त्यसपछि रोमन रेन्जको बारेमा भन्न थाल्छ, एटलिस्ट त सिएम पङ्कले त प्रिटेन्ड गर्थ्यो तर रोमन रेन्जले त प्रिटेन्ड पनि गर्दैन हुन्छ नि, अलिकति के भन्छ त्यसलाई देखावटी पनि गर्दैन भन्छ। त्यसपछि रोमन रेन्ज पनि अब हुन्छ नि प्राइभेट जेट भन्छ। त्यसपछि अब ऊ त सोमा पनि आउँदैन, त्यसैको बारेमा पनि सर्च लिन थाल्छ। त्यसपछि पुरानो कुराहरू सिल्डसँग रिलेटेडको पनि कुरा गर्न थाल्छ होइन। त्यसपछि जस लगभग प्रोमो चाहिँ राम्रै थियो त्यसको, जस सेथको प्रोमो चाहिँ सबै राम्रै हुन्छ होइन। अनि के भन्छ भनेपछि यो वाला बिजनेसको चाहिँ, जस्तै यो वाला डब्लुडब्लुई इन्डस्ट्रीको बिजनेसको चाहिँ सही बाटोमा लग्ने मेरो हातमा छ र यो एउटा प्रिडिक्सन होइन, स्पोइलर हो भन्छ। त्यसपछि सकिन्छ होइन त्यो सेगमेन्ट। त्यसपछि सेकेन्ड सेगमेन्ट आउँछ एन्ड्रे the giant memorable ब्याटलको। सो त्यसमा चाहिँ अब जस म्याचहरू सबै ठिकै थियो होइन, कति पनि कतिजना थियो कुनै मलाई त्यस्तो खासै याद भएन। सो अब एन्डको कुरा गर्नु पर्दा चाहिँ लास्टमा चाहिँ सिन्स्के, कार्मेलो हेज, अन्ड्रादे अनि रे फिनिक्स बच्छ होइन। अन्ड्रादेले सिन्स्केलाई एलिमिनेट गर्छ होइन। त्यसपछि बच्छ तिनजना, रे फिनिक्स अनि अन्ड्रादे अनि पछि कार्मेलो हेज, अनि बिचमा चाहिँ रे फिनिक्स आउँछ, अनि सरी बिचमा चाहिँ एल ग्रान्डे अमेरिकानो आएर रे फिनिक्सलाई अट्याक गर्छ, त्यसलाई एलिमिनेट गरिदिन्छ। त्यसपछि बच्छ कार्मेलो हेज र अन्ड्रादे। यसमा चाहिँ मलाई के लागिरहेको थियो भने चाहिँ अन्ड्राले स्योर जित्छ जस्तो लागिरहेको थियो, तर अब त्यही त हो, बुकिङ छ हाम्रो ट्रिपल एचको हातमा, जति नै प्रिडिक्ट गरे पनि उसले अलिकति सकिङ मुभमेन्ट चाहिँ ल्याइदिन्छ। त्यसै गरी यसको विनर रहेको छ हाम्रो कार्मेलो हेज, जो कि मैले एक्सपेक्टै गरेको थिएन। सो त्यसपछिको सेगमेन्ट आउँछ रिया रिप्ली, सरासर आउँछ रिङमा एक्लै होइन, ठ्याक्क प्रोमो गरेर आउँछ। यो चोटिको मेरो रेसलमेनिया 6 टाइम हो अनि मैले नै च्याम्पियन जित्छु होइन, I will be walking out champion भन्छ। अनि ठ्याक्क त्यहीवाला बोल्दा बोल्दै चाहिँ यो स्काई आउँछ होइन। अनि यो स्काई रिङमा आएर माइकमा केही ठ्याक्क भन्न लाउँछ, ठ्याक्क बियङ्का ब्लेयर आइहाल्छ कि होइन। अनि उसलाई चाहिँ त्यो केही बोल्नै आउँदैन होइन। अब हुन त अब एक त अब उसले बोलेको पनि त्यस्तो खासै फ्यान्सहरूले त्यस्तो हुन्छ नि आउँदैन नि त, त्यो बुझ्दैन नि त। अनि त्यो भएर पनि सायद मेबी उसको लागि चाहिँ प्रोमो नहालिदिएको हुनसक्छ है, मलाई चाहिँ त्यस्तो लाग्यो। त्यसपछि अनि बियङ्का ब्लेयरले आउने हो, अब तँभन्दा म के कम भन्ने टाइपको हुन्छ नि, हल्का त्यो ऊ भइरहन्छ। अनि उसले होइन प्रोमो गरिरहेको हुन्छ, तर अडियन्सहरूले यस्तो धेरै बु गरे हुन्छ नि उसलाई होइन, पहिलाभन्दा त कति कति बढाएको छ क्या अहिले बु। त्यसपछि एउटा सकिङ म्युजिक बज्छ होइन, मैले चाहिँ त्यो एक्सपेक्टै गरेको थिइनँ। यो पनि नियोमी हुन्छ होइन, नियोमी आउँछ। अब त्यहाँनिर च्याम्पियनसिपको बारेमा कुरा चलिरहेको हुन्छ होइन, बिचमा चाहिँ तिनीहरूकै फाइटको बारेमा कुरा भइरहेको हुन्छ क्या। अनि ए मैले तँलाई फोन गरेको थिएँ, मैले तँलाई टेक्स्ट गरेको थिएँ, तैँले मेरो रिप्लाई गरेनस् यस्तो भन्दै आइरहेको हुन्छ होइन नियोमीले। अनि पछि बियङ्का ब्लेयरले चाहिँ अहिले होइन राइट टाइम, म अहिले अर्कै चिजमा फोकस गरिरहेको छु। अनि पछि नियोमीले के भन्छ भनेपछि मैले जे सुरु गरेको थिएँ मैले त्यो रेसलमेनियामा खतम गर्छु भनेर जेड कार्गिललाई भन्छ। अनि जेड कार्गिलको पनि इन्ट्री हुन्छ होइन। त्यसपछि नियोमी त्यहाँबाट भागिहाल्छ होइन। त्यसपछि जेड कार्गिल र बियङ्का ब्लेयरले पनि के के यता यत्तिकै त्यो डिस्कसन परिरहेको हुन्छ नि, बिचमा रिया रिप्ले आएपछि यो चाहिँ तेरो टाइम होइन, यो हाम्रो च्याम्पियनसिपको बारेमा हो, त्यही भएर तँ चाहिँ यहाँ किन आएको भनेर सोद्धा सोध्दै नै नियोमीले पछाडिबाट अट्याक गरिदिन्छ जेड कार्गिललाई। अनि ऊ चाहिँ अगाडि भएको रिया रिप्लीलाई लाग्न पुग्छ होइन। त्यसपछि त्यहाँ ब्रल हुन्छ, ए पुरै पिटापिट मारामारी यताउता हुन्छ होइन। त्यसपछि सेक्युरिटी गार्ड्सहरू आउँछ ठ्याक्क। अनि यो स्काई चाहिँ यत्तिकै बसेर हेरिरहन्छ, उसलाई चाहिँ चिल छ, न केही भएको छ न के भयो। अनि पछि लास्टमा चाहिँ यो स्काईले चाहिँ जम्प गर्छ को टपबाट, त्यसपछि एट the and यो स्काई स्ट्यान्ड टल गर्छ होइन। अनि त्यसपछि चाहिँ एउटा सानो सेगमेन्ट आउँछ होइन, American made with Chad Gable, त्यसपछि रे फिनिक्स, ड्रागन री अनि रेमेस्ट्रियोको। अनि आज चाहिँ निक अल्डेसले भट्टाभट जो जसलाई देख्यो त्यसैको म्याच फिक्स गर्दै बसेको थियो होइन। ठ्याक्कै यिनीहरूको छजनालाई देख्छ अनि उसले म्याच फिक्स गरिदिन्छ आजको 6 म्यान ट्याग टिम। सो त्यसपछि अर्को म्याच आउँछ Motor City Machine Gun versus Street Profits for the WWE tag team championship. घन्टी नबज्दै फाइट सुरु हुन्छ होइन। जस लास्टै इनर्जेटिक थियो, हाई फ्लाइङ म्याच थियो होइन, चाहिँ मन परेको थियो म्याच होइन। अनि लास्टमा चाहिँ के हुन्छ भनेपछि डिवाइआई इन्टरप्ट गर्छ म्याचमा, अनि त्यसपछि डिस्क्वालिफिकेसन हुन्छ होइन। त्यसपछि स्ट्रिट प्रोफिट्सको बेल्ट लगेर उनीहरू चलिदिन्छ त्यहाँबाट, अब बेल्ट आफ्नो होइन त्यही पनि लिएर चलिदिन्छ। त्यसपछि चाहिँ ब्याक स्टेजमा निक अल्डिससँग भेट हुन्छ तिनीहरूको, टिएलसी म्याच रेसलमेनियाको लागि राखिदिन्छ त्यसमा। अनि त्यसपछि आउँछ हाम्रो सेगमेन्ट भाइपर ऱ्यान्डी अर्टनको, पुरै क्राउडले उसको गाना गाउँदै आउँछ होइन।
त्यसपछि रिङमा आइसकेपछि उसले सुरु गर्छ प्रोमोदेखि। उसले भन्छ कि मसँग म्याच गर्ने मान्छे कोही पनि छैन रेसलमेनिया 41मा, 28th WrestleMania हुन्थ्यो मेरो योचोटि, तर म अब यहाँ मान्छे नभएर यत्तिकै बस्नु परेको छ। त्यही भएर मैले के गर्छु भनेपछि म सन्डे मेरो भए पनि नभए पनि आउँछु, तर तिमीहरूको पिछवाडामा केही दम छ भने लकर रुममा भएको कोही पनि रेस्लर आओ रेसलमेनियामा मसँग भिड्नको लागि, म चाहिँ रेडी भएर बस्छु अनि इन्ट्रोड्युस गर्छु मैले तिमीहरूलाई 3 डेन्जरस वर्ड्स RKO भन्छ, सकिन्छ। त्यसपछि नेक्स्ट सेगमेन्ट आउँछ ब्याक स्टेज डेमिन प्रिस्टको। अनि हल्का त्यही त हो, अब के अरे यहाँ चाहिँ ड्रु म्याकेन्टायर थिएन आजको सोमा। त्यसपछि उसले अब त्यही त भन्छ, अब मैले रेसलमेनियामा यस्तो गर्छु उस्तो गर्छु, अब त्यो सेगमेन्ट सकिन्छ। त्यसपछि अर्को म्याच आउँछ Zelina Vega versus Chelsea Green. अनि यो बेला चाहिँ चेल्सी ग्रिनको पनि म्याच ब्याक स्टेज चाहिँ निक अल्डिसले फिक्स गरिसकेको थियो। अनि त्यही भएर हुन्छ, भन्नलाई त केही छैन यसमा। अब एन्डमा रिङको टपबाट दुवैजना खस्छ, त्यसपछि जेलिना भेगाले रोल पिन गरेर जित्छ। अनि आउँछ त्यसपछि एलए नाइटको सेगमेन्ट। एलए नाइट र जेकब फाट सरी एलए नाइट र सोलो सिकुवाको म्याचको बारेमा फिक्स भइसकेको थियो अगाडिबाटै, त्यही भएर उनीहरूकै म्याचको लागि आउँछ। एलए नाइट सुरुमा आउन साथ प्रोमो कट गर्न थाल्छ होइन। अनि उसले भन्छ कि आज भएको अट्याक मैले गर्नुको कारण चाहिँ अब उनीहरूले पनि बिचमा चुल गर्न आउँछ होइन, म्याचको अरू अरूको म्याचमा अथवा मेरो म्याचमा पनि चुल गर्न आउँछ, त्यही भएर मैले पनि गरेँ जस्तालाई त्यस्तै भन्ने टाइपको कुरा गर्छ। त्यसपछि सोलो सिकुवा आउँछ होइन। अनि त्यसपछि अब उनीहरूको फाइट चलिरहेको हुन्छ बिचमा, अनि बिचमा चाहिँ जेकब फाटो आएर इन्टरप्ट गरिदिन्छ, अनि पछि म्याच ड्र हुन्छ होइन। अनि त्यसपछि चाहिँ सेभ गर्न ब्रन स्ट्रोमन आउँछ, त्यस अल्डिस आउँछ, निक अल्डिस आएपछि यिनीहरू दुइटाको ट्याग टिम म्याच गराइदिन्छ। आज चाहिँ निक अल्डिसले म्याच गरा गरे गरा गरे भएर पनि ठ्याक्क 3 घन्टाको सो पर्फेक्ट भएको थियो। त्यसपछि चाहिँ अब डिसेन्ट, अब फेरि म्याच सुरु हुन्छ होइन, डिसेन्ट म्याच हुन्छ। अनि एट the and चाहिँ जेकब फाटुले अनाउन्स टेबलमा उसलाई फालिदिन्छ होइन ब्रन स्ट्रोमनलाई। अनि त्यसपछि एलए नाइटले चाहिँ रिङमा हुने बेला सोलोलाई BFT लगाएर जित्छ। त्यसपछि म्याच आउँछ रे मिस्टेरियो, रे Fenix, Dragon Lee versus American Made. So यो म्याच जस रमाइलो थियो होइन, यो म्याच चाहिँ हाई फ्लाइङ म्याच थियो। अनि एट the and चाहिँ अब एन्डको कुरा गर्नुपर्दा चाहिँ रे फिनिक्सले जुलियस क्रिडलाई ऊ फिनिसर लगाएर चाहिँ पिन गरिदिन्छ अनि जित्छ। सो भिक्ट्री हुन्छ रे मिस्टेरियो, ड्र्यागन ली अनि रे फिनिक्सको। त्यसपछि कुरा गरौँ अब हाम्रो मेन इभेन्टको। कोडी रोड्स आउँछ रिङमा होइन, ठ्याक्क माइकमा के भन्न लाग्छ, जोन सिनाले इन्टरप्ट गर्छ होइन, जोन सिनाको थिम सङ प्ले हुन्छ, सबले बु गरेर आउँछ होइन जोन सिनालाई, जोन सिना सक्सको च्यान्ट लागिरहेको हुन्छ। त्यसपछि आउँछ एकअर्कालाई हेरिरहेको छ। त्यसपछि कोडी रोड्सले ठ्याक्क माइकमा के बोल्न लाग्छ, जोन सिनाले एउटा सेन्टेन्स बोल्छ, सट your mouth kid. यहाँबाट सुरु हुन्छ, जोन सिनाले डेन्जर प्रोमो हान्छ होइन। जोन सिनाले भन्न थाल्छ कि सुरुमा चाहिँ मलाई तँसँग हल्का डाउट लागिरहेको थियो होइन रेसलमेनियामा मैले जित्छु कि जित्दैन भनेर, तर जब त्यो एलिमिनेसनको जुन त्यो सेगमेन्ट थियो रकसँगको तेरो, त्यो सुनिसकेपछि चाहिँ मलाई के लाग्यो भनेपछि तँलाई त हराउन इजी छ जस्तो लाग्यो। मान्छेहरूको लागि तैँले गर्न खोजिरहेछस् नि, तर लास्टमा उनीहरूले नै धोका दिन्छ भने पुरै क्राउडलाई पनि भनिरहेको हुन्छ जोन सिनाले, यता कोडी रोड्सलाई पनि पुरै कुक गर्न थाल्छ होइन, डेन्जर प्रोमो हानिदिइहाल्छ। अनि त्यसपछि चाहिँ कोडी रोड्सको पालि आउँछ होइन। कोडी रोड्सले आज चाहिँ मलाई कस्तो अचम्म लाग्यो कि कोडी रोड्सलाई बु आइरहेको थियो कि ठ्याक्क टर्न गरिदिन्छ कि क्राउडले चियर्स गर्दा गर्दै टर्न गरिदिन्छ, तर फेरि कोडी रोड्सले सम्हालिहाल्छ, त्यसपछि फेरि च्यान्ट गर्न थाल्छ। अनि कोडी रोड्सले पनि डेन्जर प्रोमो जस हुन्छ नि बराबरीमा दिएको थियो, तँलाई यहाँसम्म पुऱ्याउने तेरो अडियो ऊ नै थियो, क्राउडै थियो, तर तैँले अहिले आएर यस्तो बिहेभियर गरेर चाहिँ यताउता सबै भन्छ। अब यसमा पनि त्यही हो, तँभन्दा म केही कम भनेर भन्छ, ओभर रेटेड भनिदिन्छ जोन सिनालाई होइन। त्यसपछि लास्टमा एउटा सेन्टेन्स के भन्छ भनेपछि अहिलेको यो 2025को जमाना छ, तर पनि तैँले रेसल गर्न चाहिँ तँलाई आउँदैन भनेर भन्छ। यो सेन्टेन्स सुनेर त्यो फेरि ट्रिगर भइदिन्छ जोन सिना। त्यसपछि जोन सिनाले के भन्छ भनेपछि तँलाई जित्नको लागि मलाई रेसल गर्नु पर्दैन भनेर टाउकोमा प्याट हान्छ। त्यो जुन हुन्छ नि हामीले त्यो के अरे सानो सानो केटाकेटीहरूलाई अब यता भनेर टाउकोमा प्याट हान्छ नि, त्यसै गरी हानिदिन्छ। त्यसपछि त्यो अलिकति पछाडि जान्छ, बोकिदिन्छ, एटिट्युड एडजस्टमेन्ट हाल्नको लागि रेडी भएको हुन्छ, तर त्यसले त्यसलाई चेन्ज गरेर क्रस रोड्स लगाइदिन्छ कोडी रोड्सले, जो कि मलाई यो देखेर चित्त बुझेन होइन। जोन सिना हिल भइसकेपछि अलिकति स्ट्रङ देखाउनु पर्ने हो, मलाई चाहिँ यो वाला सेगमेन्ट सबै कुरा मन परेको थियो, तर लास्टको एन्डिङ चाहिँ मन परेन, अलिकति स्ट्रङ देखाउनु पर्ने हो योचोटि चाहिँ भन्ने जस्तो लागिरहेको थियो मलाई। अनि यो चाहिँ मेरो मात्रै ओपिनियन हो, अब हजुरहरूलाई के कस्तो लाग्छ तलपट्टि कमेन्ट लेखिदिनु होला है। मलाई ओभरअल आजको स्म्याकडाउन मलाई राम्रै लाग्यो हुन्छ नि, पहिला पहिलाको एपिसोडहरूभन्दा चाहिँ योचोटिको चाहिँ अब मेबी के थाहा यो के अरे फाइनल भएर पनि होला, मलाई चाहिँ एकदमै मन पऱ्यो। सो हजुरहरूको के कस्तो छ तलपट्टि कमेन्टमा लेखिदिनु होला। सो यसै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो यदि हजुरलाई पनि मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video. Jay Nepal.